अरुण गाउँपालिका वडा नम्बर 4 माझीटारको कहानी हो यो। यो तपाईँ देख्न सक्नुहुन्छ, यो घर 3 तले छ, तर घरभित्रैबाट आकाशका तारा गनेर बस्नुपर्ने बाध्यता छ। यो बर्खाको समय झरी परिरहन्छ। आकाशबाट परेको पानी माथिल्लो तलामा नभई सिधै घरभित्र जमिनमा छिर्छ। यो कहाली लाग्दो अवस्था हो कलमाया कुमालको। उहाँका 3 छोराहरू थिए। यो कहाली लाग्दो गाउँ, यो अनकन्टार किमाथाङका जोगमनी जोड्ने पूर्वी नेपालकै छोटो नाकाका रूपमा रहेको सडकबाट करिब 500 मिटर दूरीमा मात्र रहेको छ यो ठाउँ। नाउ तरेर आएको हुँ भन्नुहुन्छ कलमाया कुमाल।
भाग्यवश यो गाउँसम्म पुग्नको लागि अहिले एउटा झोलुङ्गे पुल बनेको छ।
यो पुल बनेपछि मात्र हामीले पनि यहाँसम्म आउने आँट गऱ्यौँ।
अनि मेरो बल हुन्छ मैले खर काटेँ छाउनु लाएँ गाउँकोलाई। मेरो बल पनि छैन। म त हो छोरा मान्छेलाई जित्ने खालको छ मेरो बुद्धि हो, त्यस्तो छ मेरो बुद्धि। हेर्नु नि त, मेरो बल हुँदाखेरि मैले कति गरेँ।
जाँडो कहिले खानु भएन?
न खाँदिनँ त,
अहिले त खानुहुन्थ्यो होला पहिले, अहिले त खानुहुन्न जस्तो छ हेर्दा त।
खाँदिनँ हो। ऊ सदा सदा मेरो उमेर हुँदा चाहिँ खान्थेँ कि खान्थेँ। अनि मेरो दाजु त बैदाङ पढ्ने, बैदाङ अरूले चामलबाट हेर्छ दोकानमा। मेरो दाजु चाहिँ बैदाङ थियो नि त, यत्रो किताब थियो, अनि धामी थियो। अनि कान्छी बहिनी तैँले जहाँ रक्सी कहिल्यै पनि नखानु है अब, त्यसो भनेको थियो। म रोगी मान्छे कि, मुटु दुख्ने, मलाई आमाको जस्तो मुटु दुखिरहन्छ, अनि कहिले पनि नखानु है बहिनी जाँदा भनेको थियो दाजुले। अनि खानु छोडेको मैले।
श्रोताहरू हेर्नुहोस् त, मलाई यो दुःखको कुरा देखाउन त मन थिएन, तर म अरुण गाउँपालिका वडा नम्बर 4 को यो माझी गाउँमा आइपुग्दा एकजना आमाको घर यस्तो अवस्थामा देखियो कि उहाँको घरको छाना छैन, उडाएको छ। उहाँको चाहिँ त्यो कति वर्षदेखि नछाएको हो, वृद्ध आमा यो हालतमा हुनुहुन्छ कि अब यो देखेर मलाई एकदम आश्चर्य लाग्यो, कसरी यस्तो हालतमा आइपुग्नु भयो त यो आमा भनेर चाहिँ मलाई खुल्दुली भयो र म यहाँ आइपुगेँ आज। र आउँदा यहाँ हेर्दा यस्तो हालत छ, यस्तो हालत छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पानी पनि आइरहेछ है, अहिले यति बेला मजाले पानी आइरहेछ। म पानी झरीमै खिचिरहेको छु र यो जुत्ता चप्पलहरू यसरी धेरै राखेको थुपारेको देखियो। उहाँ आमा कुनै ज्ञान नभएर बेहोसी अवस्थामा होइन, एकदम ज्ञानी हुनुहुन्छ। ज्ञानी हुँदा हुँदै पनि यो खालको दुःख कसरी पाउनुभयो आमाले, यो आश्चर्य लागेको छ। मैले केही कुराकानी नै गरेको छु यो आमाको चाहिँ नि दुःख देखेर। आमा तपाईँ घरको नि फोटो खिचेँ आमा, यस्तो राम्रो माझी टार, कुमाल टार होइन यो, कुमाल टार छ, यस्तो छ।
ल ल अँ कुमार
आमा यहीँ भित्र हेऱ्यो यस्तो छ। जाउँ आमा भित्रै जाउँ, लु जे पर्ला।
आउनु यहाँ भित्र आएर चढ्नु,
सबै यस्तो छ घर। भगवान् भगवान् केही न केही चाहिँ देऊ है आमालाई।
यी पानी आउँछ बिताउँछ भनेर नि आउनु त मकै त मैले यता यता राखेको छु, उतापट्टि यतापट्टि राखेको छु, माझमा राखेको छैन म।
यो बुढेसकाल। हजुर हस् आमा, जाउँ आमा, माथिबाटै जाउँ, हिँड्नुहोस्।
पानीले बिजाउँछ भनेर के गर्नु, मैले छोरै छोरा पाएँ, मेरो बुढाले अर्को ल्यायो।
घर त 3 तले नै थिएछ नि आमा।
तिन तलेमा बनाएको त, अनि बुहारी ल्याएपछि अनि तुमलिङ गइगयो, उहीँ जग्गा किनेर उहीँ बस्यौँ। जेठो छोरा जेठो बुहारी, जेठो छोरा जेठो बुहारी मलाई जाउँ भन्छ कि भन्नु त, छोराले पनि जाउँ भन्छ, बुहारीले पनि जाउँ भन्छ भन्नु त, तर के गर्नु, यो बारी त्यसले रमाएर खान्छ, पास दिएको छैन।
ए छोरा चाहिँ अनि आमालाई उतै जाउँ भनेनन्, माइत पनि उतै। माइतीमा को छ त आमा?
माइतीमा एउटा भाइ छ, भाइ बुहारीले एउटा भाइ
अनि उनीहरूले आऊ दिदी यतै भन्दैन?
भन्छ कि भन्नु त।
मकै रहेछ, यही मकै खानुहुन्छ होला भुटेर नि आमा।
के गर्नु त, ऊ भट्टो बसेको घरमा नि,
यो चाहिँ खुल्दैन आमा?
यो यता छ नि,
ए खोल्ने ठाउँ छ आमा।
यता छ नि।
त्यता नि जाउँ है आमा, ल हेर्दै हेर्दै मेरो आमाको घरमा आएँ म। ए यो बोतल धेरै किन राख्नु भएको आमा?
बुहारी, कान्छी बुहारी
पानी कहाँबाट ल्याउनुहुन्छ आमा यो माझीटारमा?
पानी ओ पर ओ त माथिको घर छेउमा
कति टाइम लाग्छ आमा पानी लिन जानु?
पानी ल्याउनु साह्रै टाढो त छैन पानी त ल्याउनु त, तर एउटा डोको पनि किन्नु सकेको छैन, हातमा ल्याउँछु बदलमा।
अनि कति टाइम लाग्छ त त्यहाँ पुग्न?
ऊ त घर त हो नि,
ए साह्रै टाढा होइन?
ऊ त छानाले छ नि, ऊ त
ए हिउँदमा नि पानी हुन्छ चैत वैशाखमा नि?
हुन्छ, ऊ धारामा आउँछ नि त।
ए बुढो गाग्री पनि सबै कचाकुचु बनाएछ।
आँखा दुखेर खप्नु छैन मलाई।
लु जाउँ आमा उतै
अनि पानीले भिजाउँछ भनेर उता यता राखेको मकै, माझमा ऊ धुरी छैन। के गर्नु मैले छोरै छोरा पाउँदा पनि सक्छ।
माथिल्लो तलामा नि उक्लिन सकिन्छ? जाउँ न त माथिल्लो तला नि जाउँ हेरौँ आमा।
आउनु त
ल तिन तलै रहेछ नि आमा घर त।
तिन तले घर बनायो अरे कि, अनि बुहारीको आमाले फकायो भनेर छोरी मान्छे जस्तो फकायो भने गइहाल्ने खालको छोरा त।
पानी आउन्जेल बसौँ आमा, के के गर्दो रहेछ हेरौँ।
ल ल ल ल
पानी आउन्जेल बसौँ, कसरी चुहुँदो रहेछ आमा छोरा यहीँ बसौँ आज।
ल,
जे पर्ला आइयो त आखिरी।
यस्तो त बिजोग। बाउको नाम सनाखे, मेरो आमाको नाम चाहिँ सनी अरे, भाइको नाम झुवाके, दाजु बैसमै गइगयो, मरिगयो। सिलाइ गरेको आन्द्रा उद्रेछ अनि मरेको, आन्द्रा फेरेको छैन।
ए
अनि हेर्नु त मैले छोरै छोरा पाउँदा पनि अर्को स्वास्नी ल्याएर बसेँ। छैन भन्दा कान्छो छोरा छ नि त, तर छोरी मान्छे जस्तो फकायो भने जाइहाल्छ कि काम गर्नु, फेरि मैले काम गरेको पैसा देऊ भन्दैन फेरि।
जम्मै दुई भाइ छोरा।
मेरो तिन भाइकी छोरा त, तर कान्छा छोरा सधैँ त माइला र जेठो छोरा मात्रै जान्थ्यो काठ काट्नु होइन, काठ काट्नु जान्थ्यो, गाई हेर्दै जान्थ्यो दोभानमा, यहाँ अरुण दोभानमा। अनि त्यो एक दिन चाहिँ हामी पाखामा हुन्छौँ, त्यो माइला छोरा र जेठा छोराले आफ्नो बनचरा किन्नु सकेको थिएन, गाउँमा बनचरा माग्थ्यो, अनि खाँबा के के काट्नु जान्थ्यो। हामी पाखामा हुन्छौँ, ओ मासतिर गयो गाई फर्काई भन्दाखेरि यसले फर्काउँछ नि भनेर त्यो दिन चाहिँ कान्छा छोरालाई पनि माइला छोरा र जेठा छोराले लगेको थियो। अनि त्यहाँदेखि काठ काटो काटो के काटो बनचरा गाउँमा मागेर लगेर पानी खानु जाँदाखेरि यस्तो खुट्टामा समातेर पानी भएको ठाउँमा बेसरी यसरी झाँचोरे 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 झाँचोरे, अनि त्यहाँदेखि घुइँ घुइँकै दियो अरे।
यो एकान्त ठाउँ छ नि आमा,
मेरो यहाँ दोभानमा
दोभानमा एकान्त ठाउँ छ, मान्छेले मन परी नै गर्छ नि यहाँ।
गएर अनि मारेर फ्याँकिदियो। अनि कान्छा छोरा आएर, जेठा छोरा नि आएर सुनायो। अनि त्यो मान्छे कहाँको हो त भन्दाखेरि यता उँभोकै हो, यत्र यत्र चित्रा भएको छ भन्यो। जेठा छोराले पनि कान्छा छोराले पनि त्यसो भन्यो।
अनि त्यो छोरा मार्नेलाई भेट्नु भएन आमा अहिलेसम्म?
को हो को यता हाम्रो टारको होइन, उँभै गाउँको भन्यो कान्छा छोराले।
कान्छा र जेठा दुईजनै गएको थियो जाँदा चाहिँ।
त्यो दिन तिनैजना गएको,
अनि के को रिसिपी थिएछ आमा त्यस्तो?
रिस केही पनि थिएन, हो केही नै थिएन रिस। यो मार्ने अरू जात होइन, राई हो, यही माथितिर केटा
अनि जेठा र कान्छाले चाहिँ के हेरिरहेछ त माइलालाई मार्दा?
त्यो। ओ तिनीहरू पाखामा
अनि तिनीहरूले नि
त्यो दोभानको चौरमा चाहिँ कान्छा भाइलाई खेप्नु लाएर आफू त पाखामा खामा काट्नु गएको माइला र जेठा।
त्यो टार भनेको कहाँनिर आमा?
यो लागुवा यो गाउँदैन उँधो पाखा अलिकति आएपछि ठुलो चौर आउँछ। अनि त्यो
भनेपछि यो तुमलिङ टारदेखि अलि यता,
यहाँ नै हो, यहाँ यही पाखा मुनि पो त
यसलाई के ठाउँ भन्छ आमा त्यहाँ?
लागुवा भन्छ, लागुवा भन्छ।
लागुवा। ए
यही हाम्रो टार्दैन उँधो झरेपछि त्यत्रो रपट देखिन्छ। गाई चर्ने चौर उतै त लान्छ नि हाम्रो यताकोले।
ए भोलि पनि
उतै लान्छ घर चाहिँ यस्तो हालत।
आमा यो अनि कति सालमा छाउनु भएको थियो? यो खर कहाँबाट ल्याउनु भएको थियो? कसले काटिदिएको थियो?
मैले नै काट्थेँ, मैले नै काट्थेँ। छोरा छोरालाई भात खुवाई पियाई गरेर गाई बस्तुलाई त्यो डोरामा गाई गोरु बाख्रालाई घाँस सबै कुरो अगाइवरी अनि जान्थेँ, वनमा जान्थेँ कि घाँस खर काट्नु। दिनमा एक भारी एक भारी एक भारी लिएर छाउनु लाउँथेँ। मेरो बल हुँदाखेरि अहिले बलदारी उमेरदारी छ, कान्छा छोरा लाटो छ क्या। काम गर्छु, यति काम गर म पैसा दिन्छु भनेर त काम त लाग्छ।
ए बोल्दैन कान्छा चाहिँ?
कान्छा बोली नै आएको छ कि, तर काम गरेको पैसा चाहिँ दियो भने हात थाप्ने हो, दिएन भने नि मलाई सुनाउँछ, त्यति नै हो। यस्तो छ काम
यतापट्टि चाहिँ उभिदिनु न आमा, ऊ यहाँबाट साह्रो नराम्रो पानी चुहुँदो रहेछ यहाँतिर हो त्यो। लु बोलिरहनु आमा, हो त्यहाँ, हो त्यहाँ उभि उभि बोल्नु न, नबसिकन अठ्यारो।
अनि काम लाउँछ, काम लाउँछ, अनि काम गरिदिन्छ, पैसा दिन्छु भनेर काम लाउँछ। अनि काम गरिदिएपछि पैसा दिनेले दिन्छ, नदिनेले दिँदैन कि। अनि मलाई यति पैसा दिन्छु भनेर काम लगाएँ यति दिनसम्म, पैसा दिएन मलाई भनेर मलाई सुनाउँछ। अनि कान्छा छोराले सुनाउँछ। अनि के गर्नु र,
अनि यो एउटालाई धुरी मार्ने मात्रै खर ल्याउनु भएको भए नि गर्दै भने भए नि हुन्थ्यो नि त आमा।
म सक्दिनँ। कान्छा छोरा, कान्छी बुहारी पनि छ, कान्छा छोरा पनि छ, के गर्ने, बोली मात्रै आएको छ, बुद्धि छैन। यहाँ लागुवा राईको घरमा जान्छ, बास बस्ने मात्रै आउँछ। मैले नभनेको होइन, भनेकै हो।
त्यही मार्ने राईकोमा जान्छ छोरा, मार्ने राईकोमा?
होइन मारेको होइन त्यो राईले त,
त्यो राई चाहिँ कहाँ पुग्यो त अहिले?
त्यो मार्नु त यता लागुवाको होइन, यता उँभैको, यता उँभैको।
कहाँको त?
मेरो कान्छा छोराले नै भनेको। कहाँकोले हो भनेर भन्दाखेरि नि,
अनि त्यसको चाहिँ पहिले यहाँ घर थिएन?
अँ छैन, त्यो कहाँको हो त, तैँले अस्ति अस्ति पनि देखेको थिइस् भनेर कान्छा छोरालाई भनेको कि। अनि यता उँभैको हो त्यो मान्छे, अरूपट्टिको होइन, त्यसो भन्यो कान्छा छोराले। केटाकेटी नै थियो, रामजी हो कान्छा छोराको नाम।
अनि कुन चाहिँ छोरा मजाको थियो आमा?
कुन चाहिँ छोरा?
तिन भाइमा कुन मजाको थियो?
माइला थियो, माइलालाई चाहिँ कुटेर फ्याँकिदिएको घुमाउने दहमा।
के के नाम हो आमा छोराहरूको?
मेरो मर्नेको मर्ने बिस्ने, अनि त्यहाँदेखि त्योदेखि माथिको जेठा छोरा किस्ने, अहिलेको रामजी कान्छा छोरा रामजी धामी छ, रामजी नै
अनि आएर गाउँपालिकाको मान्छेहरूले को को आएर आमालाई दुःख रहेछ यताउता भनेर केही दिने ओर्ने यसो उसो केही गरेको छैन?
गरेकै छैन।
वृद्ध भत्ता खानुहुन्छ कि खानुहुन्न?
कसले बनाइदिन्छ र खानु, खाएकै छैन।
वृद्ध भत्ता खाएको छैन? कति वर्ष पुग्नुभयो?
म खोइ कति पुग्यो,
नागरिकता छ?
खोइ छ जस्तो थिइन त थियो कि,
वृद्ध भत्ता खाने बेला भएको छ कि हेरौँ त आमा। लु त रहेछ भने
बिर्सेर कहाँ फ्याँक्यो कि फ्याँक्यो,
हेर्नुपर्छ आमा। नागरिकता कति छ? नागरिकता बनाउनु पर्छ, वृद्ध भत्ता खानुपर्छ।
छैन। थियो कि थिएन त, नागरिक थियो थिएन त, मेरो पनि थियो, छोराको पनि थियो। यत्रो माटोको घ्याम्पा भन्छ नि, हौ त्यो घ्याम्पामा राखेको थियो। अनि त्यहाँदेखि काम गर्दाखेरि पसिनाले भिज्छ भनेर 3000 पैसा अर्काको काम गरेको पैसा नि पसिनाले भिज्छ भनेर त्यो घ्याम्पामा खाता पाताहरू सबै नागरिकहरू राखेको। अनि त्यो काम गरेको 3000 पैसा पनि घ्याम्पामा राखेछ, राखेको छोराले राखेको। अनि त्यो पैसा चोरी लागेछ, कसले चोरिदिएछ कि, चोरिदिएपछि अनि त्यो घ्याम्पा पनि सबै धुरी पिटी पारेर फुटाइदियो, मेरै छोराले फुटाइदियो।
अनि नागरिकतै हराएको छ आमा अहिले?
खोइ हराएकै जस्तो लाग्छ, जस्तै लाग्दैन मलाई।
हेर्नु त रहेछ भने कहिले रहेछ वृद्ध भत्ता खाने रहेछ कि रहन्छ, बेला भएको रहेछ कि रहन्छ, म हेरिदिन्छु।
छैन कहाँ कान्छा छोराले बा त कहाँ फ्याँकिदियो, छैन त, घ्याम्पामा रहन्थ्यो, घ्याम्पै फुटाइदियो। अनि के गर्नु र? ए तुमलिङ नजाँदाखेरि एक कोठामा सुत्थ्यो जेठा छोरा जेठी बुहारी
ए यहाँ नि कोठा रहेछ नि आमा नि,
छ त, जेठा छोराले बनाएको, जेठा छोरा जेठी बुहारी सुत्थ्यो यहाँ।
भित्रै हिँड्नु त आमा, कस्तो रहेछ यहाँ चाहिँ?
ए अलि उँधै आउनु न, अलि उँधै देखिने ठाउँमा हो।
जेठा छोरा।
लु भन्नु त, अब यहाँ चाहिँ जेठा छोरा जेठी छोरी चाहिँ बुहारी चाहिँ कहाँ गए?
जेठा छोरा जेठी बुहारी तुमलिङ उतै बारी किनेर उतै घर बनाएर बस्छ।
अनि आमा यो पानी त अब आएको आएकै गर्छ त बर्खाभरि, ठुलो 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 आउँछ, यस्तो चुने घरमा कसरी बस्नुहुन्छ तपाईँ?
खोइ के गर्नु त, छोरा पनि मलाई माया गर्ने खालको छैन, अनि के गर्नु त।
के भन्छ आमा, म जान्छु तँसँगै भन्दा के भन्छ त?
अनि
कि यहीँ बस्छु भन्नुहुन्छ?
मैले त भनेको छुइनँ कि मलाई मेरो जेठी बुहारीले चाहिँ एकदमै माया गर्छ होइन, माया गर्छ। मलाई जेठा छोराले नै यादै गर्दैन।
अनि यो लुगा कपडाहरू चाहिँ कसले दिन्छ आमा?
मलाई जेठी बुहारीले दिन्छ।
यहीँ ल्याइदिन्छ कि?
जेठी बुहारी पनि भर्खर पो आएको छ त फेरि, कति वर्षमा विदेशबाट
आमा हो, बुहारीको नाम के हो?
भर्खर आएको छ। बुहारीको नाम के छ मैले त बिर्सिन्छु पो म त, होस त फुस्किगएको छ। अनि के बुहारीको नाम बिर्स्यो कसो मान्छे, होसै फुस्किगएको छ। अनि बुहारीको नाम बिर्सेको उहाँको भनेको थियो, छोराको चाहिँ सिक्ने हो, बुहारीको चाहिँ के हो बिर्सेको, त्यस्तो त छु म। अनि के होसै छैन, अहिले बोलेको अहिले बिर्सिने खालको भइसकेको छु म।
यो घरको धुरी होइन त आमा यस्तो?
अनि के गर्नु त, मैले छोरै छोरा पाउँदा पनि यो
ए आमा मैले यहाँ बसेँ।
छोरा मान्छे छोरी मान्छे भएदेखि उमेरैभरि पहिलो गइरहने खालको छ मेरो छोराको बुद्धि। अनि म छुट्टिएर आएर नि गाउँभरिको मान्छेलाई दुई तले घर बनाउनु लाएर बसेको कि म उहाँ माथि डाँडामा। अनि मेरो छोराको बल आएपछि उमेर आएपछि के भन्दै बनाएको भने यो घर आमाले बनाएको घर आमा बस्छ, मैले बनाएको घरमा म बस्छु, म तिन तले घर बनाएर बस्नु मन लागेको छ भनेर यो तिन तले घर बनाएर बस्यो। अनि बुहारी ल्याएपछि बुहारीको आमाले फकायो, उतै गयो तुमलिङ। बचिसक्यो, छोरा बुहारीले गर्दैन। अनि के गर्नु, मैले ल्याउनु माथि तल भित्तामा लाउँथेँ। अनि कसले गर्ने र, ऊ टोइलेटको हो, ऊ त तिन पात दिएको थिएँ टोइलेटको, टोइलेटलाई भनेर। अनि बतासले टोइलेटको च्यादर उडायो।
घर चाहिँ कसले बनाएको आमा यो तिन तले?
यो मेरै छोराले हो, जेठा छोरा।
कुन चाहिँले? पौरख त थुप्रो रहेछ त आमा जेठाको त जसै नि।
छ नि त, तर छोरी मान्छे जस्तै फकाउँदाखेरि पहिलो गइरहँदैन, हौ त्यही खाले त
अनि च्यादर किनेर ल्याइदियो भन्नु मिल्दैन आमा?
बोल्दैन, ल्याइदिँदैन। बुहारी त राम्रो छ, मेरो छोरै छ उसको।
आमा अब के गरौँ त, म यसरी आएँ तपाईँको दुःख हेर्न आइपुगेँ, मलाई के भन्नुहुन्छ त आमा?
के भन्नु र, च्यादर दिनु होला नि।
च्यादर चाहिएको?
हो यस्तो छ घर। अनि
म च्यादर दिनु भनेर भनी चाहिँ दिन्छु,
ल ल
यो गाउँपालिकाहरूले दिन्छन् कि? ल
ल ल, राम, मेरो कान्छा छोराको नाम चाहिँ रामजी है।
रामजीको घर भनिदिनु।
नदी पारी पक्की सडक, नदीवारी कहाली लाग्दो गाउँ र यहाँको कहाली लाग्दो जनजीवनको दृश्य। यो हो भोजपुर जिल्ला अरुण गाउँपालिका वडा नम्बर 4 कुमाल गाउँको दृश्य।
यही बाटो भएर गइन्छ माझीटार। पुल तरिसकेपछि माझीटार जाने बाटो यस्तो छ। म माझीटार जाँदैछु। ल माझीटारको चाहिँ जङ्गल पनि यस्तो छ है, डढेलो लागेर सधैँ सधैँ डढेलो लाग्छ यो जङ्गलमा। अलिअलि हरियो मुना फेर्न थालेको छ जङ्गलले, माटो बगाएर यस्तो छ हालत। यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यसरी पहिरो जान्छ। डढेलो लागेको वन प्रायः सधैँ नै यसरी पहिरै गइराखेको हुन्छ। स्थिति यो खराब छ। हेर्नुहोस्, यो खाडल हो, यो पहिरो गइरहेछ। अब चाहिँ माझीटारबाट चाहिँ अरुण नदीतिर झरेको पहिरो हो। यो हाम्रो बाटो, माझीटार जाने बाटो हो। यस्तो छ, चिप्लो छ यो। अब यो बर्खामा हामी यहाँबाट हिँड्नलाई बहुत मुस्किल हुन्छ। तपाईँको यहाँ चाहिँ अलिकति यसरी अब यो चाहिँ नि खुट्टा यसो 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 गऱ्यो भने यसरी जाला भन्ने डर हुन्छ है। यो चाहिँ हालत यस्तो छ, बाटोको हालत यस्तो छ है, माझीटार जाने बाटोको।